दर्शकवृन्द, म यति बेला मध्य प्रदेशको राजधानी जनकपुरमा छु र हामीसँग हुनुहुन्छ मध्य प्रदेशका प्रहरी प्रमुख डीआईजी उमा प्रसाद चतुर्वेदी। सम्बन्धमा उहाँले थालेको काम कारबाही कसरी अगाडि बढिरहेको छ, मध्य प्रदेशको वर्तमान अवस्था के छ, यस सम्बन्धमा कुरा गर्न गइरहेको छु। यहाँलाई एबी न्युज खबरमा स्वागत छ।
धन्यवाद।
मध्य प्रदेशमा भन्नुपर्दाखेरि चोरी तस्करी व्यापक रूपमा बढेको छ। सप्तरीदेखि लिएर वीरगञ्जसम्ममा यो चोरी तस्करी कुराहरू बढी रूपमा बढी आइरहेको छ। यो के नियन्त्रण किन भइरहेको छ? यो नियन्त्रण गर्न यहाँको के योजना छ?
अनि चोरी निकासी पैठारीको कुराहरूमा तपाईँले भने जस्तै यो कुराहरू टोटली चाहिँ कन्ट्रोल भएको छ भन्ने अवस्थामा छैन। पक्कै पनि 462 किलोमिटर बोर्डर हो यो। 462 किलोमिटर बोर्डरलाई अब दुईवटा सुरक्षा निकाय नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल दुईवटाले हामी 24 घन्टा हामी खटिरहेका छौँ। र अर्को मर्नी गर्ने विभागवारी र यो मनसुनजन्य खास गरी चाहिँ कृषि सामग्री प्रयोजनको लागि यो मलखादहरू को पब्लिक को तस्कर छुट्याउनु गाह्रो हुन्छ कहिलेकाहीँ। त्यस कारणले त्यो रोजमर्राको सामानहरू पनि किनमेल धेरै गर्न जाने, त्यहाँ विवाहबारीको सामान पनि किन्न जाने, मर्नी कर्नीको सामान पनि किन्न जाने। त्यस कारणले गर्दा ती आउने सामग्रीहरू पनि फोटोमा यताकता मिडियाहरूमा देखाएर तस्करी बढो पनि देखाउने चलन छ। र डाटाहरू हेर्ने हो भने डाटाहरू विगतको तुलनाभन्दा तस्करी चाहिँ गतिविधि निकै बढ्यो होइन, केही हदसम्म चाहिँ नियन्त्रणमा छ।
मध्य प्रदेशमा अलिकति बढी बदनाम भएको यो तस्करीमा चाहिँ सम्बन्धित जिल्लाका चाहिँ इन्चार्जहरू, एसपीहरूकै संलग्नता भेटिएको कतिपय ठाउँमा देखिन्छ। होइन, भर्खरै सप्तरीमा पनि एउटा केस बाहिर आएको छ। यो समग्र रूपमा चाहिँ तपाईँ आइसकेपछि तपाईँहरूलाई आएको पनि भर्खर 2-2.5-3 महिना बित्दैछ, कसरी नियन्त्रण गर्दैछ यस डिआई साहब?
विगतभन्दा बढ्यो होइन, तर तथ्याङ्क यो पनि घटाउन सके राम्रो कुराहरू हो। अन्य ज्यान मुद्दामा खास गरेर चाहिँ मर्डर केस चाहिँ लास्ट इयर 125 जना भएको थियो। लास्ट इयर 80-81मा र 81-82को जेठसम्म मात्रै अहिले 83 मात्रै भएको छ।
गत वर्ष हजुर।
भनेपछि सबै प्यारामिटरहरू, सबै अपराधको प्यारामिटरहरू विगतभन्दा घटेको हो। राजस्व सङ्कलनको कुरा गर्ने हो भनेपछि मैले भने अहिले आजको डेटमा 12 अरब 86 करोड 72 लाख 2841 रुपियाँ बराबरको राजस्व सङ्कलन भएको छ यो आर्थिक वर्षमा। लास्ट इयर चाहिँ 14 अरब मात्रै हो, अहिले एक महिना बाँकी छ। त्यस कारणले गर्दा यसलाई चाहिँ होइन अब त्यो तस्करी धराशायी भयो, सबै कुरा बर्बाद भएको त्यो सब बिल्कुल अवस्था छैन। र सबै प्रहरी चाहिँ बदनाम हुन्छन् भन्ने पनि छैन, सबै करप्सन गर्छन् भन्ने पनि छैन। एकाधजना कोही इन्भल्भ छन् त्यसलाई चाहिँ विभागले हाम्रो विभागीय नीतिअनुसार आचरण विपरीत काम गरेको खण्डमा त्यसलाई विभागीय कारवाही छानबिन गरेर विभागीय कारवाही हुन्छ।
शान्ति सुरक्षा तस्करी नियन्त्रण गरेर हरेक क्रियाकलाप नियन्त्रण गर्न कसरी अगाडि रोडम्याप के छ हजुरको यहाँ?
अब यो मेरो चाहिँ प्राथमिकता भनेको कुरा के भनेपछि विभागकै प्राथमिकता, मन्त्रालयकै प्राथमिकता खास गरेर चाहिँ लागु औषध दुर्व्यसनबाट हुने गतिविधिहरू, लागु औषध दुर्व्यसनलाई कन्ट्रोल गर्न सक्यो भने अपराधमा कम्तीमा 50% 60% हामी मिनिमाइज गर्न सक्छौँ र लागु औषध नियन्त्रणमा मेन फोकस छ। त्यसै गरी सवारी दुर्घटना वार्षिक रूपमा 480देखि लिएर 542 जना जतिको चाहिँ क्षति हुँदो रहेछ। त्यो दुर्घटना न्यूनीकरण गर्न सकिए राम्रो हुन्छ भन्ने हिसाबले अब बाटोघाटोको अवस्था दुरावस्था हेरिराख्नु भएछ। हुलाकी सडक भएको छ, त्यसमा पनि हामी ट्राफिकको जुन 334 जना दरबन्दी छ, अहिले 576 कार्यरत छ।
समयको लागि धेरै धन्यवाद।
धन्यवाद।